आज हामी तपाईहरूलाई मध्य पहाडी लोकमार्गको सडक खण्ड अन्तर्गत पर्ने पोखरा महानगरपालिकाको हरिचोक देखी याम्दीको पुलसम्मको सडक 2 किलोमिटर जुन निकै लामो समय लगाएर अहिले 90% काम सिद्धिएको छ भने अब 10% काम बाँकी रहेको छ। अब 10% काममध्ये सडकको रेलिङ, ब्यारियर र रोड सेफ्टीका केही कामहरू बाँकी रहेका छन्। यही सडक खण्ड भएर दिनौँ सयौँ मालवाहक, यात्रुवाहक सवारी साधनहरू आउजाउ गर्छन्। अब भने यो सडक खण्ड भएर आउजाउ गर्न सहज भएको छ। सडक निर्माणको ठेक्का विक्रमसम्म 2079 साउन 14 गते मोतीदान कन्स्ट्रक्सन सेवा प्रणालीसँग 2 वर्षमा काम सम्पन्न गर्ने गरी सम्झौता भएको थियो। तर निर्माण कम्पनीको ढिलासुस्ती तथा निर्माण क्षेत्रमा बिजुली र खानेपानीको पाइपलाइन स्थानान्तरण लगायतका प्राविधिक समस्याले काम अवरोध आएको थियो। तोकिएको समयमा काम नसिद्धिएपछि पहिलो, दोस्रो, तेस्रो गरी 3 पटकसम्म म्याद थप गरिएको थियो। यस खण्डको तेस्रो पटक थपिएको म्याद विक्रमसम्म 2083 वैशाख मसान्तसम्म रहेको छ। यो मध्य पहाडी लोकमार्ग राष्ट्रिय गौरवको आयोजना हो र त्यही मध्य पहाडी लोकमार्गको एउटा खण्ड हो पोखराको हरिचोक देखी याम्दीको पुलसम्म। अहिले सडक पिच भएसँगै स्थानीयहरू उत्साहित भएका छन्। पहिला वर्षौं वर्षौंसम्म धेरै प्रयास गर्दा पनि सडक समयमा निर्माण हुन सकेको थिएन। यो सडक खण्ड हुँदै यात्रा गर्दाखेरि हामीले अगाडिपट्टि छर्लङ्ग हिमालहरू देख्न सक्छौँ। त्यसैले पनि यो सडक खण्ड एकदमै सुन्दर रहेको छ। पोखराबाट हामी यही सडक खण्ड हुँदै बागलुङ, बेनी, जोमसुङ, मुक्तिनाथ, अप्पर मुस्ताङ हुँदै कोरला नाकासम्म पुग्ने यो एउटा महत्त्वपूर्ण सडक खण्ड हो। अहिले सडक निकै फराकिलो देखिएको छ। यही सडकभन्दा माथिपट्टिको यो चट्टान, यो भिर काट्नको लागि निकै लामो समय लाग्यो। त्यसैले पनि यो सडक निर्माणमा ढिलासुस्ती भयो। अहिले सडक निकै फराकिलो बनेको छ। यो माथिपट्टिको साइडमा नाला बनाइएको छ भने यता तलपट्टि हिँड्नको लागि पैदल मार्ग बनेको छ। यतापट्टिको यो सेती नदी भयो। अगाडिपट्टि यो चौबारीमा रहेको पुलिस चेकपोस्ट रहेको छ। सबै ठाउँहरूमा यस्तै फराकिला चाक्ला सडकहरू हुने हो भने यात्रा गर्दाखेरि निकै छिटो र सहज हुने थियो। अझ विशेष गरेर राजमार्गका सडक खण्डहरू यस्तै फराकिला चाक्ला हुनुपर्छ। जौबारीको सेती नदीको पुलबाट अगाडि लागेपछि यहाँनिर दुईवटा सडकहरू रहेका छन्। तल खोलाबाट उकासेर सडक बनाइएको छ भने माथिपट्टिको यो भिर कटान गरिएको छैन। यो भिर कटान गर्दाखेरि बर्खाको बेला पहिरोहरू आउने भत्किने हुनाले पनि यसलाई कटान नगरिकन तलबाट खोलो नै उकास गरेर सडक बनाइएको छ भने माथिपट्टिको सडकको यो भिरको तलपट्टि नाला बनाइएको छ भने तलपट्टिको सडकको छेउमा यो पैदल मार्ग फुट ट्र्याक बनाइएको छ। अब यहाँसम्म पिचको काम सिद्धिसकेको छ भने यता अगाडिपट्टि यो याम्दीको खोलामा पुरानो पुल बिचमा रहेको छ भने माथिपट्टि एउटा पुल निर्माण भएको छ तर सञ्चालनमा आएको छैन भने तलपट्टि अर्को पुल निर्माणको काम भइराखेको छ। याम्दीको खोलामा माथिपट्टिको पुल बने नि सञ्चालनमा आएको छैन, अझै केही कामहरू बाँकी रहेको छ। पुरानो पुल जीर्ण भइसकेको छ भने माथिपट्टिको पुल निर्माण भएर पनि सञ्चालनमा आएको छैन। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला ताकि आउँदा दिनमा तपाईहरूको सल्लाह सुझावले अझै राम्रो भिडियोहरू हामी बनाउन सक्नेछौँ।